सोसियल मिडियामा आएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने कि नगर्ने। ब्याचलर पढ्दाखेरिको एउटा प्रोफेसरले, उहाँलाई पढाउनु भएको प्रोफेसरले चाहिँ घरिघरि फ्रेन्ड रिक्वेस्ट पठाउनु हुँदो रहेछ। उहाँले डिलिट गर्नुहुन्छ, फेरि आइरहेको छ। ब्लक गर्नु पनि कसरी गरौँ, आफूलाई पठाएको प्रोफेसर ठिकै थियो जस्तो लागेको थियो, उहाँले गर्नु पनि गर्नुहुन्थ्यो होला। तर कुरा के परेछ भन्दाखेरि त्यो प्रोफेसर चाहिँ 65 वर्षभन्दा माथिको डिभोर्सी हुनुहुँदो रहेछ र उहाँले चाहिँ बिहा गर्न केटी खोजिरहनु भएको रहेछ। उहाँलाई चाहिँ भर्खरको सिङ्गल गर्लफ्रेन्ड पनि नभएको, के अरे बोयफ्रेन्ड पनि नभएको, बिहा नगरेको केटी चाहिरहेको रहेछ। र उहाँले उहाँ लगायत अरू साथीहरूलाई पनि त्यसरी नै, अरू उहाँको क्लासको साथीहरूलाई, अरू सिनियरहरूलाई पनि यसरी मेसेज पठाउने, चिया खान जाउँ, यहाँ भेटौँ, यो फिल्म चलिरहेछ भनेर मेसेजहरू पठाउने र फ्रेन्ड रिक्वेस्ट पठाउनु गर्नुहुँदो रहेछ। म के गरौँ, कसरी यो प्रोफेसरलाई चाहिँ नि नाइ भनौँ अथवा यो चाहिँ नि एप्रोप्रिएट होइन भनौँ, के गरौँ भनेर एउटा छोरीले पठाउनु भएको छ। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है। म चाहिँ यो कुरामा चाहिँ म पहिला डिलिटको भन्दा पनि ब्लकै गर्छु अनि आफ्नो प्रोफाइललाई लक गर्छु अनि संसारले कसैले पनि लाई पनि जसले धेरै पनि केही फरक नपर्ने चित्र फोटोहरू मात्र राख्छु, किनकि तपाईँको फोटो कसरी प्रयोग हुन्छ, कहाँ प्रयोग हुन्छ, कसरी के के गरिन्छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन है। अनि अर्को कुरा चाहिँ साथीहरूसँग पनि ए यो सरले चाहिँ यस्तो गरेको छ है भनेर कुरा गर्छु। साथीभाइहरूसँग पनि सबैजनालाई त्यही परिरहेको पनि हुनसक्छ नि, के गर्ने के गर्ने भनेर। र त्यो एकाउन्टलाई रिपोर्ट गरिदिन पनि मिल्छ है, यसरी चाहिँ नि इन्भाइट गरेको छ, यसरी म्यासेज गरिरहेको छ भनेर मेसेजहरू पनि ब्लक गर्न मिल्छ। मेसेन्जरमा पनि ब्लक गर्ने, फेसबुकमा पनि ब्लक गर्ने है। अनि प्रोफेसरसँग सिधै यदि भेट, अब भेट हुन्छ कि हुँदैन थाहा छैन, भेट हुन्छ भने सिधै गएर अरूहरूको अगाडि सर हजुरले त के हो सबैलाई मेसेज पठाउनु रहेछ, साथीभाइ हामी सबैजनालाई कति धेरै हामीसँग कनेक्ट हुन मन लागेको हो, के भयो सरलाई भनेर डिरेक्टली अरूहरूको अगाडि। यो कुरा के हुन्छ भन्दाखेरि नि अरू मान्छेलाई यो शिकार गर्ने चाहिँ एक्लै पारेर जो चाहिँ एकदम भनरेबल छ, निर्दयी उनीहरूलाई लागेको छ, कसैले केही गर्न सक्दैन, उसको शक्ति छैन, ऊ एक्लो छ, जे जे गरे नि हुन्छ, यसलाई मैले पैसाले किन्न सकिहाल्छु नि, यसलाई जे गरे पनि हुन्छ, हेप्न जे जे गरे पनि हुन्छ भन्ने खालको मान्छेलाई टार्गेट गर्छन् क्या, जसको अगाडि पछाडि कोही छैन, परिवार छैन, सपोर्ट छैन, केही पनि नभएको मान्छेलाई भनेको जस्तो गरेर साथीहरू। तर यसरी गर्नुपर्छ। तर यो कुरा चाहिँ नि आफूले गर्ने भन्दा पनि तपाईँले साइबर ब्युरोमा पनि अति धेरै गरेको छ भने साइबर ब्युरो, नेपालको साइबर क्राइममा पनि रिपोर्ट गर्न सक्नुहुन्छ होइन। तर एउटा कुरा के फेरि रहनुपर्छ भन्दाखेरि फेरि तपाईँ आफ्नो सेफ्टी चाहिँ पहिलो हो के। फेरि यो नियत भएको मान्छेहरूले खराबले इख लिएर फेरि तपाईँलाई जे पाइ त्यही गरिदिन पनि एक्लो पारेर अथवा जे गरेर फेरि जहाँ फेल गरिदिन्छ कि भन्ने पनि टेन्सन हुन्छ कि कतिजनालाई। अनि त्यसरी पनि फाइदा उठाइरहेको, तपाईँलाई मात्र होइन अरूलाई पनि कतिलाई भनिरहेको होला, गरिरहेको होला। यो कुरा चाहिँ जति सक्यो तपाईँहरूको साथीहरूको बिचमा र अरूहरूको, तपाईँको त्यो प्रोफेसरभन्दा पनि त माथि छ होला नि, माथि अथवा त्यो जुन कलेजमा हुनुहुन्छ त्यो कलेजको माथिको मान्छेसँग गएर चाहिँ नि के छ नियम होइन, आफ्नो स्कुलको साथीभाइलाई साथी बनाउनु मिल्छ कि मिल्दैन, अथवा कलेजमा पढाएको प्रोफेसरहरूले पठाउनु मिल्छ कि मिल्दैन साथी भनेर के सोसियल मिडियामा कति ठाउँमा चाहिँ रुलै हुन्छ। अब हाम्रोमा चाहिँ सकभर सोसियल मिडिया प्रयोगै नगर अथवा साथी बनाउनको लागि पनि कामको स्कुलको साथी भनेको स्कुलको कामको मात्र साथी हो कि बाहिरको साथी होइन भनेर एउटा बाउन्ड्री जस्तो इथिकली त्यो हामीलाई प्रोटेक्ट गर्नको लागि चाहिँ गरिरहेको हुन्छ। अब त्यहाँ तपाईँको कस्तो छ त्यो कुराहरू पनि यति के हो, मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ पठाउँदैन, हामीलाई चाहिँ नआउने भनेर जस्तो खै मैले त मेरो परिवारसँग कम्युनिकेट मात्र हो, मैले त्यति चलाउँदिनँ भनेर अनि त्यसपछि खुरुक्लाएर प्रोफाइल लक गर्ने त्यो गर्दा पनि हुन्छ होइन। अब हजुरहरूको पनि केही छ भने लेख्नु। म चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि उमेर बढ्दै गएपछि अझ प्रोफेसरसिप भयो अथवा भनौँ न उमेर बढ्दै गएपछि मैले सबैलाई भनेर आरोप लगाएको त्यस्तो पनि नठान्नु। एउटा पदमा पनि पुगेको हुन्छ, यो मान्छे त्यहाँसम्म पुगेको छ भनेपछि यो मान्छेले गरेको सबै कुराहरू चाहिँ सही हुन्छ, यो मान्छेले किन यस्तो गर्ला त है होइन, इमोरल र अनइथिकल काम गर्दैन होला, यसो जे पाए त्यही गर्दैन होला भनेर सोचिन्छ। तर त्यस्तो हुँदैन। मान्छे उमेर छपिँदै गएपछि उसको सोच्न सक्ने क्षमता र निर्णय गर्ने क्षमताहरूमा पनि ह्रास आउँछ र उसले गर्न नहुने कुराहरू चाहिँ बढी गर्न सक्ने सम्भावना धेरै हुन्छ है। अझ मद्यपान सेवन गर्छ भने त झन् छिटो हुन्छ, अझ मधुमेह छ, अरू उच्च रक्तचाप छ, अरू रोगहरू छ भने पनि छिटो छिटो त्यो प्रक्रियाहरू बढ्छ र चाँडै नै आउँछ त्यो प्रोसेस चाहिँ। त्यही भएर म चाहिँ नि सम्बन्धित मान्छेसँग पुऱ्याउँछु, त्यो मान्छेसँग म आफै एक्लै डिल गर्छु भनेर भन्दा पनि साथीभाइ सबैलाई खबर गर्छु, ब्लक गर्छु, अरूलाई पनि त्यही गरिरहेको छ भने एउटा टिम नै हुन्छ नि, तपाईँहरूको ग्रुप च्याट होला के होला, यस्तो आइरहेको छ के गर्ने भनेर। र साइबर क्राइममा तपाईँको त्यही स्कुलकै उसमा गएर चाहिँ कम्प्लेन गर्छु। यो धेरै नै देखिन्छ, कसैले बोल्दैन, ल फेल गरिदिन्छ है भनेर। अझ कस्तोसम्म भएको छ कि छोरीहरूले लेख्नु भएको कि टिचरले जे पाए त्यही गरे गर्ने र गर्न नदिएको खण्डमा भोलिपल्ट क्लासमा चाहिँ सबैको अगाडि चाहिँ झापड हान्ने, एकदम बेइज्जत गरिदिने, नराम्रो पिट्ने, त्यो पनि गरिरहेको चाहिँ नि केसेसहरू पनि छ क्या। एउटा बहिनीको एउटा छोरीको मेसेज धेरै अगाडि मैले उहाँको स्टोरी पढाएको थिएँ। क्लासमा होस्टेलमा बस्नुहुन्थ्यो उहाँ बिचरा, अनि जे पाए त्यही गर्ने, यदि उहाँले चाहिँ अपोज गर्नुभयो अघिल्लो दिनमा अथवा त्यो अब थाहा हुँदैन 12-13 वर्षमा होस्टेलमा अब आमा दुइटैले चाहिँ नि एक्लै छोड्दा छ होइन, त्यो गरेको र त्यो कुराले चाहिँ नि र कसैले चाहिँ एकदम नराम्रो नियतले बच्चाहरूलाई कुट्ने पिट्ने गरेको छ भने चाहिँ कतै यसरी फाइदा उठाउन खोजेको त होइन, खोजिरहेको छ कि के भइरहेको छ भन्ने कुरा चाहिँ नि पनि याद गर्नुपर्छ कि मान्छेले किन अर्को मान्छेप्रति चाहिँ नि यसरी कन्ट्रोल अथवा एक्जर्ट गर्छ भन्ने कुरा के यो याद गर्नु न है। हजुरहरूको पनि केही छ भने लेख्नु न।